दृष्टिमा फेरि पनि स्वागत छ। आज हामी वास्तु जानकारी अन्तर्गतमा मानसिक कमजोरीको बारेमा कुराकानी जोडिरहेका छौँ। सामान्यतया के विचार गर्नुपर्ने हुन्छ भने यो पूर्व उत्तर कुना ईशान कोण ईश्वरको स्थान यदि विकृत भयो भने पुरुष जातिलाई मानसिक रूपमा कमजोरी बनाउने, मानसिकतामा कमजोरी बनाएर डर लाग्ने वा मानसिक कमजोरी पागलपन नै बनाउन सक्ने अवस्था राख्दछ वास्तुले, एउटा कुरा। अर्को कुरा, दक्षिण पश्चिम कुना विकृत भयो भने त्यसमा पनि भनौँ घर मुलीलाई वा त्यहाँका महिलाहरूलाई मानसिक रूपमा कमजोरी बनाउने, आत्महत्या गर्न मन लाग्ने, मेन्सुरेसन सिस्टम ठिक नरहने यस किसिमका समस्याहरू रहन्छन् भनेर बताउँछ वास्तुशास्त्रको कुरा। अब बेठिकका अवस्थाहरू के के हुन्छन् यो कुरा पनि छोटोमा हामी राखिहाल्छौँ। पूर्व उत्तर कुनामा टोयलेट जस्तो चिज भयो, फोहोरी चिज भयो भने पुरुषलाई हानिकारक हुन्छ, त्यहाँ मन्दिर हुनुपर्ने चिज हो, स्थान हो। पश्चिम दक्षिण कुनामा पानीको आधिक्यता भयो भने, अधिक पानी रह्यो भने त्यहाँनिर सेप्टिक ट्याङ्की भयो वा त्यहाँनिर पानीको अन्डरग्राउन्ड पानी ट्याङ्की भयो भने, धेरै मात्रामा पानी भयो भने त्यो तरल पदार्थले महिलाको तरल पदार्थमा, मेन्स्ट्रुएसन सिस्टममा अथवा मानसिकतामा कमजोरी ल्याउँछ र यो कमजोरी चाहिँ हटाउनै पर्ने हुन्छ, उपचारै गर्नुपर्ने हुन्छ। त्यहाँबाट त्यस किसिमका दोष हटाउनलाई ती चिजहरू हटाउनु पर्ने हुन्छ। अधिक मात्राको पानी र अधिक मात्राको टोयलेटको कुराकानी पूर्व उत्तर कुनाको, यो चाहिँ सामान्यतया ठुला दोषहरू हुन्। मान्छे बौलाउनु वा मान्छेको पागलपन आउनु, मान्छेको मानसिक सन्तुलन गुमाउनु भनेको अत्यन्त ठुलो कुरा हो। त्यो घरको कुरा, त्यो एक दुईवटा टोयलेट यताउता फर्काउँदाखेरि 2-4 हजार होस्, 2-4 लाख होस्, त्यो कुराभन्दा साह्रै नै ठुलो दोष हुन्छ। त्यस अर्थमा तत्काल तपाईँ त्यहाँबाट त्यो सामान हटाउन सक्नुहुन्न भने पनि त्यसका तत्काल गर्ने सामान्य सामान्य उपचार पद्धति हुन्छन्। त्यो चाहिँ तपाईँ त्यहाँ रहुन्जेली, त्यहाँ बसुन्जेली आफैले मन्त्र पढ्ने, आफैले त्यो उपचार गर्ने, त्यहाँ केही राख्ने, तामाको यन्त्र राख्ने, पूजा गर्ने अथवा नुन राख्ने, पूजा गर्ने, यी उपचार पद्धतिहरू हुन्छन्, उपाय गर्न सक्नुहुन्छ। तर त्यो रोकथाम मात्रै नै हो, त्यो निदान होइन, हुँदै होइन। त्यहाँ बसुन्जेल तपाईँलाई त्यसले मानसिक रूपमा कमजोर बनाउँछै बनाउँछ, यो कुरा रहन्छ। आगामी दिनमा हामी आगामी कुराकानी जोड्नेछौँ।